हे सनै गाह्रो सानोको बातले अझै दाग्छ को पर्या त्यही हातले, कोही भनेर चोलानी खुवाउनेलाई।
हे मेटी हाल्थ्यौ मेटिने दाग, अझै बिमार छ मेरो दिमाग। कुन धर्मले भन्छ र पाप गर।
हे लाज पचेर मुख हेर्न आइरहेको, मेरो सिक्री किन हो लाइरहेको, मै भनेर चोलानी खुवाउनेलाई।
हे मैले गलत बोले कि सही बोले, धोकेबाज नै हौ तिमी मै बोले। भन्छ र पाप गर।
हे गाली गर्यौ बाँकी छ थुक्नलाई, आफै गाछ्यौ युकेमा लुक्नलाई, भनेर चोलानी खुवाउनेलाई।
हे बने तिम्रो आँखाको तारो, तिम्रो हरेक व्यवहारले उतारो। भन्छ र पाप गर।
हे मेरी भैनौ कै जो मान्दै हुन्छ, छोरछोरी नि देखाउन ल्याइ हुन्छ, मै भनेर चौलानी खुवाउनेलाई।
हे आखिर तिम्रो म त कोही परिन, भन्छौ अरे यो किन मरिन। कुन धर्मले भन्छ र पाप गर।
हे साँच्चै तिमलाई भने कि भनिन, कसम म त कसैको बनिन, मै भनेर चौलानी खुवाउनेलाई।
ए अन्तिम हो भेट्ने दिन देख्ने दिन, कुरिराख अलबिदा लेख्ने दिन। कुन धर्मले भन्छ र माफ गर।
हे पाइन सानो त्यो दिलमा अट्न, सुरु हुन्छ मैबाटै दुर्घटना, मै भनेर चौलानी खुवाउनेलाई।
हे तर तिमलाई केही पनि नहोस्, तिम्रो स्थान जहाँ थियो त्यही रहोस्। कुन धर्मले भन्छ र पाप गर। धोका दिने निष्ठुरी माया तिमलाई मैले ज्यानै दिँदैछु, माफ गर। तर तिमलाई केही पनि नहोस्, तिम्रो स्थान जहाँ थियो त्यही रहोस्। कुन धर्मले भन्छ र पाप गर।
कछाड लोग्ने मानिसले कम्मर मुनि घुँडासम्म ढाक्ने गरी कम्मरमा बेरेर लगाउने सेतो टुक्रा धोती हो। प्राय मगर, गुरुङ, कुमाल, धिमाल र दुरा जातिले लगाउने कछाड पश्चिम नेपालतिर क्षेत्री बाहुन समुदायमा पनि लोकप्रिय रहेको छ। छरितो र छोटो भएकाले घर बस्दा फेरेर बस्नुहुने यो एक किसिमको सजिलो पहिरन हो। यस्तै गलबन्दी घाँटीमा वरिपरि बेर्ने पहिरन हो। यो उनी वा सुती कपडाको बनाइन्छ। खास गरी पुरुषहरूले प्रयोग गर्ने गलबन्दी 10 इन्च जति चौडा र 5 फिट जति लामो हुन्छ। बाक्लो हुनाले घाँटीलाई यसले राम्रो सुरक्षा गर्छ। गलबन्दीलाई कधौरी पनि भन्ने गरेको सुनिन्छ। काँधमा बेर्ने हुनाले कधौरी र गलामा बेर्ने हुनाले गलबन्दी भनिने यो पहिरन जाडोयाममा निकै उपयोगी वस्त्र हो। नमस्कार अनि हार्दिक स्वागत। आराम हुनुहुन्छ? म त एकदमै ठिक छु, तपाईँ पनि आराम रहनुहोस्। हार्दिक शुभकामना। तपाईँ हेर्दै हुनुहुन्छ AP1 HD कार्यक्रम खेलो जोहारी सिजन 2 अनि उपस्थित भइसकेकी छु सदा जस्तै कार्यक्रम सञ्चालिका बमुना आर्याल। र तपाईँ पनि अघिदेखि टिभी अगाडि हामीलाई हेर्नको लागि बसिरहनु भएको छ। आज के कस्ता कलाकारहरूको प्रस्तुति हुन्छ, कुन कुन लोकगायन सुन्न पाइने हो भनेर जान्नको लागि एकदमै व्यग्र प्रतीक्षामा हुनुहुन्छ। अब भने पालो भइसकेको छ छोटो व्यापारिक विश्रामको। हामी आइहाल्नेछौँ, तपाईँ कतै नजानुहोला। यो व्यापारिक विश्रामपछि फेरि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम खेलो जोहारी सिजन 2 AP1 HD अनि म छु मुना। र अब पनि ढिला नगरिकन लागौँ जोहारी गम्सा गम्सीतर्फ। आज हाम्रो निम्तलाई स्वीकारेर आउनुभएका हाम्रा पाहुनाहरूलाई स्वागत गर्नतर्फ लागौँ है त। आज महिला समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायिका रेजिना परियार। यसै गरी उहाँसँग जोडका तोड शब्दको युद्धको लागि तम तयार भएर मैदानमा उत्रिँदै पुरुष समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ गायक मोहन नेपाली। यहाँहरू दुवैजनालाई जोहारीको यो आँगनीमा हार्दिक स्वागत छ।
ल एकदम स्वागत छ दिदी, भुइँसेरी नमस्कार। हौ सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु।
अनि तपाईँ त पर देशबाट फेरि फर्केर आउनुभएको है, 3-6 महिना कति महिना बस्नुभयो?
5 महिना।
5 महिना बस्नुभयो। अनि यो खेलौँ जोहारीमा साउदी मलेसिया कतारबाट आउने दिदीबहिनीहरूलाई दाजुभाइहरूले चाहिँ बोलाउनु चलन छैन, खालि युकेबाट मात्रै आउने। आमामामा जसले पनि ठुलै ठुलै चिज मात्रै हेर्दा रहेछन् जसले पनि यार।
त्यस्तो होइन नि त, धेरै जस्तो हाम्रो राम्रो राम्रो मिठो मिठो गाउने लोक गायक गायिकाहरूलाई चाहिँ सबै युकेतिर बोलाइरहनु भएको छ नि त।
अनि
अब उतातिर पनि बोलाउनुहुन्छ, अनि उहाँहरू गएर आउनु भएपछि फेरि उहाँहरू मलेसिया गएर आउनु भएको भनेर हामी फेरि भनिहाल्छौँ नि त।
ए ए ए ए ए ए ए
पालो पालो जानु पऱ्यो नि त, सधैँ एकै ठाउँमा मात्र गएर भएन नि त।
भएन भएन। अनि हजुर मैले ऊ त्यहाँबाट हेरिरहेको थिएँ कि कति गोरी कति राम्री भएर आउनुभएको छ भनेको त यहाँबाट आँखाबाट हेर्दा झन् झ र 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 यति बलेको दिदी कति राम्री बुढेसकालमा किन यस्तो उमेर पैसा आयो, पैसा आएन, यो किन राम्री हुनुभयो भनेर मलाई पिर लाउनु थाल्छ।
तिमीले पनि चक्लेट फकाएको होला कि रे, बस ल्याइदिनु भयो होला, दिनुहुन्छ बस, त्यति भनेपछि हुन्छ।
चक्लेट भरामै कतिवटा यसरी सकिसक्यो। ए मोहन नेपाली आमामामामा यही स्टेजमा चलो रे लडिया भनेर गीत गाएको कलाकार
यो गीतमा होइन, यहाँ चाहिँ होइन, यहाँ होइन, इमेजमा हो त्यो गाएको हो।
यहाँ होइन है, इमेजमा हो। यहाँ कुन गीत गाएर है त्यो बेलामा?
यहाँ चाहिँ मैले गाएको ऊ गीत हो क्या, घुमबादल घुमबादल अप्पिका रोला।
माझीवाला
ए सुनौँ त एकचोटि, ल ल ल।
ल यो स्टेजमा आउँदाखेरि फेरि पनि पुरानै याद ताजा भएको छ। हाम्रो गोथे दाई यानि कि रामकुमार दाई हामी सँगै पनि थियौँ होइन। घुमबादल अप्पिका रोला हामी ठाडी भाका छोटो मिठो गाउँछौँ है त।
उहाँ
त्यसै गरी हाम्रो मुनाजी हुनुहुन्थ्यो, मुनाजीलाई पनि धेरै धेरै सम्झेको छु।
म त
आज तेरा बेला के दैछ ए घुम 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 बादल अफिका रोला, भोलिका खानु छ प्यारी मन त तेरी कोला।
कति मिठो गाउनुभयो,
त्यो बेलामा गरेको सङ्घर्षले अहिले सफलता पाएको हेर्नु ल।
पाएको छ नि त।
चट्ट चक्लेट खानु भएको छ हो कि मोटाउनु भएको? गाल ठुल्ठुलो भएको होइन? कस्तो राम्रो पुक्क परेर होइन, चस्मा लगाएर चिटिक्क परेर है, अहिले कति राम्रो प्रगति भएको छ।
कस्तो राम्रो हुनुभयो कि उहाँ है, अनि प्रगति भयो। गोथे उहाँले त्यो गीत गाइरहँदाखेरि मलाई ठ्याक्कै त्यो सिमसिमे पानी सम्झेँ क्या मैले।
कर्कस
यति भनौँ, अरू धेरै बोल्न खोल्छौँ है त।
एकदम।
रेजिनाजी, यस्तो मिठो गीत सुनाउनु भयो उहाँले, अनि के छ गोथेलाई युकेतिरबाट केही ल्याइदिनु भएको छ?
हजुर,
हेर मस्केको
भाइलाई माया नै माया छ,
पुओ
धेरै माया छ। यति प्यारो भाइ मेरो मात्र प्यारो होइन, सबै जति पनि लोकसङ्गीत हेरिरहनुहुने दर्शकको नजरमा मनमा बस्नु भएको छ।
माया नै माया छ।
प्यारो भाइलाई माया नै माया कोसेली छ।
गोथे
ठुलो बडा मान्छेको आशीर्वाद र माया भयो पुओ क्या।
सुन न, अघि तिमीभन्दा पहिले मैले केही पाउँछु कि भनेर बाहिरै सोधेको थिएँ कि मैले, दिदी के ल्याइदिनु भएको छ?
भेट्यौ त?
सुन न, दिदी के ल्याइदिनु भएको छ भनेर के भन्नुभयो थाहा छ? अँ बहिनी तिमी त अब गुलियो सिलियो धेरै खाँदैनौ होला, अब आजकलको मान्छेहरू गुलियोहरू खाँदैनन् मोटाउँछन् भनेर गुलियो मन पर्दैन होला, खासै केही ल्याइदिएन मैले त, म आइहालेँ नि धेरै माया लिएर चाहिँ भन्नुभएको थियो। त्यही पनि फेरि तिमीलाई केही छ कि छुट्टै भनेर सोध्न लाग्यो, तिम्रोतिर नि खासै केही रहेछ, त्यही माया नै रहेछ के अरे।
होइन, मलाई दिदीले आशीर्वाद माया दिए, मलाई पुओ, मलाई पुओ,
पुवा ठिक छ,
मलाई पुओ।
अब पुवा भएदेखि हामीलाई पनि पुवा। आज हामी कुन भाकामा जुहारी गाउँछौँ त? अब जुहारीतिर जाऊँ न, फेरि कति बोल्छन् भनेर भन्छन् हौ।
जाम जाम।
हुन्न धर्म लाखबत्ती बाले पनि पिरतीमा धरधरी रुवाउनेलाई।
त्यो बाले पनि पिरतीमा धरधरी रुवाउने रे
पक्कै पनि पिरतीमा रुवाउने मान्छेहरूलाई लाखै बत्ती बाले पनि धर्म हुनेवाला छैन।
छैन।
त्यसैले कसैलाई पनि नरुवाउँ सकेसम्म, जानी जानी, अन्जानमा त कहिलेकाहीँ गोथे पनि रुन्छ मेरो कारणले।
अनि
अब हामी यही भाकामा जुहारी खेल्दैछौँ। यो भाकाका वास्तविक स्रष्टा सर्जकलाई सम्मान व्यक्त गर्दै उहाँहरूको सम्पत्ति उहाँहरूको भाका प्रयोग गरे बापत कानुन बमोजिमको रोयल्टी पनि प्रदान गर्ने जमर्को गर्दै हामी सुरु गर्छौँ जुहारी घम्सा घम्सी।
हे सपनीमा सताउन आउनेलाई फेरि भेटे धारे हात लाउनेलाई मै भनेर चौलानी खुवाउनेलाई। हुन्न धर्म लाखपति बाले पनि पिरतीमा धरधरी रुनेलाई। सपनीमा सताउन आउनेलाई फेरि भेटे धारे हात लाउनेलाई मै भनेर चौलानी खुवाउनेलाई। हुन्न धर्म लाखपति बाले पनि पिरतीमा धरधरी रुनेलाई। हुन्न धर्म लाखपति बाले पनि पिरतीमा धरधरी रुनेलाई।
हे जसलाई भेट्दा दिलको घाउ चराउँछ, समयले उहीसँग भेट गराउँछ, अनुहारमाले भन्छ र माफ गर, धोका दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु माफ गर। जसलाई भेट्दा मनको घाउ चराउँछ, समयले उहीसँग भेट गराउँछ,
आउने थिइन पहिल्यै थाहा भए, पिर मेरा चौलानी खुवाउनेलाई। हुन्न धर्म लाखपति बाले पनि पिरतीमा धरधरी रुनेलाई। धरो धर्मकै माया नभए पहिले थाहा भए, मै भनेर चौलानी खुवाउनेलाई। हुन्न धर्म लाखपति बाले पनि पिरतीमा धरधरी रुनेलाई। हुन्न धर्म लाखपति बाले पनि पिरतीमा धरधरी रुनेलाई।
हे फेर्दै हिँड्यौ ठाउँ नयाँ नयाँ, निष्ठुरीलाई के माया के दया, भन्छ र पाप गर। धोका दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु माफ गर। फेर्दै हिँड्यौ ठाउँ नयाँ नयाँ, निष्ठुरीलाई के माया के दया, कुन धर्मले भन्छ र पाप गर। धोका दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु माफ गर। धोका दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु माफ गर।
हे सनै गाह्रो सानोको बातले अझै दाग्छ को पर्या त्यही हातले, कोही भनेर चोलानी खुवाउनेलाई। हुन्न धर्म लाखपति बाले पनि पिरतीमा धरधरी रुनेलाई। बस्ने गाह्रो सानोको बातले अझै दाग्छ को पर्या त्यही हातले, मै भनेर चौलानी खुवाउनेलाई। हुन्न धर्म लाखपति बाले पनि पिरतीमा धरधरी रुनेलाई। हुन्न धर्म लाखपति बाले पनि पिरतीमा धरधरी रुनेलाई।
हे मेटी हाल्थ्यौ मेटिने दाग, अझै बिमार छ मेरो दिमाग, कुन धर्मले भन्छ र पाप गर। धोका दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु माफ गर। मेटी हाल्थ्यौ मेटिने दाग, अझै बिमार छ मेरो दिमाग, कुन धर्मले भन्छ र पाप गर। धोका दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु माफ गर। धोका दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु माफ गर।
हे लाज पचेर मुख हेर्न आइरहेको, मेरो सिक्री किन हो लाइरहेको, मै भनेर चोलानी खुवाउनेलाई। धर्म लाखपति बाले पनि पिरतीमा धरधरी रुनेलाई। लाज पचेर मुख हेर्न आइरहेको,
कुन धर्मले भन्छ र माफ गर। धोका दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु, माफ गर। मैले गलत बोले कि सही बोले, धोकेबाज नै हौ तिमी मै बोले, कुन धर्मले भन्छ र माफ गर। धोका दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु, माफ गर। धोका दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु, माफ गर।
हे बाँचेर छु जिन्दगी धरपले, बाटो पाउन दुखीको सरपले, मै भनेर चौलानी खुवाउनेलाई। हुन धर्म लाखपति बाले पनि पिरतीमा धरधरी रोनेलाई। बाँचेर छु जिन्दगी धरपले, बाटो पाउन दुखीको सरपले, मै भनेर चौलानी खुवाउनेलाई। हुन्न धर्म लाखपति बाले पनि पिरतीमा धरधरी रोनेलाई। ओ हुन्न धर्म लाखपति बाले पनि पिरतीमा धरधरी रोनेलाई।
हे आफै खाएको थालामा थुक्यौ, ए निष्ठुरी कहाँ पुग्यौ कहाँ लुक्यौ, कुन धर्मले भन्छ र पाप गर। धोका दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु, माफ गर। आफै खाएको थालामा थुक्यौ, ए निष्ठुरी कहाँ पुग्यौ कहाँ लुक्यौ, कुन धर्मले भन्छ र माफ गर। धोका दिने निष्ठुरी पाले तिमीलाई मैले ज्यानै दिँदैछु, माफ गर। धोका दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु, माफ गर।
हे गाली गर्यौ बाँकी छ थुक्नलाई, आफै गाछ्यौ युकेमा लुक्नलाई, भनेर चौलानी खुवाउनेलाई। हुन्न धर्म लाखपति बाले पनि पिरतीमा धरधरी रोनेलाई। गाली गर्यौ बाँकी छ थुक्नलाई, आफै गाछ्यौ युकेमा लुक्नलाई, मै भनेर चौलानी खुवाउनेलाई। हुन्न धर्म लाखपति मेरी भैनौ कै जो मर्दै हुन्छ, छोरछोरी नि देखाउन ल्याइ हुन्छ। मै भनेर चौलानी खुवाउनेलाई हुन्न धर्म लाखपति बाले पनि पिरतीमा धरधरी रौनेलाई। मेरी भैनौ कै जो मर्दै हुन्छ, छोरछोरी नि देखाउन ल्याइ हुन्छ। मै भनेर चौलानी खुवाउनेलाई हुन्न धर्म लाखपति बाले पनि पिरतीमा धरधरी रौनेलाई। हुन्न धर्म लाखपति बाले पनि पिरतीमा धरधरी रौनेलाई।
हे आखिर तिम्रो म त कोही परिन, भन्छौ अरे यो किन मरिन, कुन धर्मले भन्छ र पाप गर, धोका दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु माफ गर। आखिर तिम्रो म त कोही परिन, भन्छौ अरे यो किन मरिन, धर्मले भन्छ र पाप गर, धोका दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु माफ गर। धोका दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु माफ गर।
हे जब तिम्रो हात माग्ने कुरा थियो, तिम्रो लगन अर्कैले जुरा थियो। मै भनेर चौलानी खुवाउनेलाई हुन्न धर्म लाखपति बाले पनि पिरतीमा धरधरी रौनेलाई। जब तिम्रो हात माग्ने कुरा थियो, तिम्रो लगन अर्कैले जुरा थियो। मै भनेर चौलानी खुवाउनेलाई हुन्न धर्म लाखपति बाले पनि पिरतीमा धरधरी रौनेलाई। हुन्न धर्म लाखपति बाले पनि पिरतीमा धरधरी रौनेलाई।
हे हिचकिच्यायो सँगसँगै हुन त, तिम्रो धड्कन यतै छ सुन त, मनले भन्छ र पाप गर, धोका दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु माफ गर। हिचकिच्यायो सँगसँगै हुन त, तिम्रो धड्कन यतै छ सुन त, धर्मले भन्छ र पाप गर, धोका दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु माफ गर। धोका दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु माफ गर।
हे साँच्चै तिमीलाई भने कि भनिन, कसम म त कसैको बनिन। मै भनेर चौलानी खुवाउनेलाई हुन्न धर्म लाखपति बाले पनि पिरतीमा धरधरी रौनेलाई। साँच्चै तिमीलाई भने कि भनिन,
कुन धर्मले भन्छ र माफ गर। धोका दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु माफ गर। उडिरह्यौ उडेको चरी झैँ, छोड्यौ मलाई विदेशी परी झैँ। कुन धर्मले भन्छ र माफ गर। धोका दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु माफ गर। धोका दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु माफ गर।
हे माग्दै हिँड्ने बाटोमा जोगीलाई कसले हेर्छ मानसिक रोगीलाई, मै भनेर चौलानी खुवाउनेलाई। हुन्न धर्म लाखपति बाले पनि पिरतीमा धरधरी रोनेलाई। माग्दै हिँड्ने बाटोमा जोगीलाई कसले हेर्छ मानसिक रोगीलाई, मै भनेर चौलानी खुवाउनेलाई। हुन्न धर्म लाखपति बाले पनि पिरतीमा धरधरी रोनेलाई। हुन्न धर्म लाखपति बाले पनि पिरतीमा धरधरी रोनेलाई।
हे रमाउ पापी मोज मस्ती हुँदैछ, यति सुन्न नपरोस् रुँदैछ। कुन धर्मले भन्छ र पाप गर। धोका दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु माफ गर। रमाउ पापी मोज मस्ती हुँदैछ, यति सुन्न नपरोस् रुँदैछ। मनले भन्छ र पाप गर। धोका दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु माफ गर। धोका दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु माफ गर।
हे फेरि माया कसरी लेखौँ, रुँदै माइत बसेको नदेखौँ, मै भनेर चौलानी खुवाउनेलाई। हुन्न धर्म लाखपति बाले पनि पिरतीमा धरधरी रोनेलाई। फेरि माया कसरी लेखौँ, रुँदै माइत बसेको नदेखौँ, मै भनेर चौलानी खुवाउनेलाई। हुन्न नपरोस् घाटा, केही खोज्या भए पाउने छौ मबाट। मै भनेर चौलानी खुवाउनेलाई पुण्य धर्म लाखपति बाले पनि पिरतीमा धरधरी रुनेलाई। तिम्रो जीवन नपरोस् घाटा, केही खोज्या भए पाउने छौ मबाट। मै भनेर चौलानी खुवाउनेलाई पुण्य धर्म लाखपति बाले पनि पिरतीमा धरधरी रुनेलाई। पुण्य धर्म लाखपति बाले पनि पिरतीमा धरधरी रुनेलाई।
हे तिमीले लाउ लाउ भने नि भो भन्छु, आज भेटे कालो दिन हो भन्छु। उन धर्मले भन्छ र पाप गर, हुन दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु माफ गर। तिमीले लाउ लाउ भने नि भो भन्छु, आज भेटे कालो दिन हो भन्छु। कुन धर्मले भन्छ र पाप गर, धोका दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु माफ गर। धोका दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु माफ गर।
हे वर्षौँ पछि भेट्दा नि कुरा उही राम्रै भएछ छुटेर हामी दुई। मै भनेर चौलानी खुवाउनेलाई पुण्य धर्म लाखपति बाले पनि पिरतीमा धरधरी रुनेलाई। वर्षौँ पछि भेट्दा नि कुरा उही राम्रै भएछ छुटेर हामी दुई। मै भनेर चौलानी खुवाउनेलाई पुण्य धर्म लाखपति बाले पनि पिरतीमा धरधरी रुनेलाई। पुण्य धर्म लाखपति बाले पनि पिरतीमा धरधरी रुनेलाई।
हे त्यसै मन बन्दैन चटान, तिमी जस्तै सार्थी छैन ठान। कुन धर्मले भन्छ र पाप गर, धोका दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु माफ गर। त्यसै मन बन्दैन चटान, तिमी जस्तै साथी छैन ठान। कुन धर्मले भन्छ र माफ गर, धोका दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु माफ गर। धोका दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु माफ गर।
हे ज्योतिषले त भन्दै थिए भन्नलाई गाह्रो छ है त उसको बन्नलाई। मै भनेर चौलानी खुवाउनेलाई पुण्य धर्म लाखपति बाले पनि पिरतीमा धरधरी रुनेलाई। ज्योतिषले त भन्दै थिए भन्नलाई गाह्रो छ है त उसको बन्नलाई।
धर्मले भन्छ र माफ गर। धोका दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु माफ गर। तिम्रो माया साँचो थियो भने त जित्ने थियो ज्योतिषलाई पनि त। कुन धर्मले भन्छ र माफ गर। धोका दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु माफ गर। धोका दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु माफ गर।
हे भाग्यसँग कसरी खेल्ने, मैले तान्ने तिमीले धकेल्ने, मै भनेर चौलानी खुवाउनेलाई। हुन्न धर्म लाखबत्ती बाले पनि पिरतीमा धरधरी रुनेलाई। भाग्यसँग कसरी खेल्ने, मैले तान्ने तिमीले धकेल्ने, मै भनेर चौलानी खुवाउनेलाई। हुन्न धर्म लाखबत्ती बाले पनि पिरतीमा धरधरी रुनेलाई। हुन्न धर्म लाखबत्ती बाले पनि पिरतीमा धरधरी रुनेलाई।
हे ए अन्तिम हो भेट्ने दिन देख्ने दिन, कुरिराख अलबिदा लेख्ने दिन। कुन धर्मले भन्छ र माफ गर। धोका दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु माफ गर। यही अन्तिम हो भेट्ने दिन देख्ने दिन, कुरिराख अलबिदा लेख्ने दिन। कुन धर्मले भन्छ र माफ गर। धोका दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु माफ गर। धोका दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु माफ गर।
हे पाइन सानो त्यो दिलमा अट्न, सुरु हुन्छ मैबाटै दुर्घटना, मै भनेर चौलानी खुवाउनेलाई। हुन्न धर्म लाखबत्ती बाले पनि पिरतीमा धरधरी रुनेलाई। पाइन सानो त्यो दिलमा अट्न, सुरु हुन्छ मैबाटै दुर्घटना, मै भनेर चौलानी खुवाउनेलाई। हुन्न धर्म लाखबत्ती बाले पनि पिरतीमा धरधरी रुनेलाई। हुन्न धर्म लाखबत्ती बाले पनि पिरतीमा धरधरी रुनेलाई।
हे तर तिमीलाई केही पनि नहोस्, तिम्रो स्थान जहाँ थियो त्यही रहोस्। कुन धर्मले भन्छ र माफ गर। धोका दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु माफ गर। तर तिमीलाई केही पनि नहोस्, तिम्रो स्थान जहाँ थियो त्यही रहोस्। कुन धर्मले भन्छ र पाप
मेरा गुण त नतिरे नतिर, फेरि फर्किन आउनु मतिर, भनेर चौलानी खुवाउनेलाई। हुन्न धर्म लाखपति बाले पनि पिरतीमा धरधरी रुनेलाई। मेरा गुण त नतिरे नतिर, फेरि फर्किन आउनु मतिर, मै भनेर चौलानी पाउनेलाई। हुन्न धर्म लाखपति बाले पनि पिरतीमा धरधरी रुनेलाई। हुन्न धर्म लाखपति बाले पनि पिरतीमा धरधरी रुनेलाई।
हे धरतीमै छु अन्त जाम्ला, ढुक्क हुनु छेउछाउमै नाम्ला, कुन धर्मले भन्छ र पाप गर। दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु माफ गर। धरतीमै छु अन्त जाम्ला, ढुक्क हुनु छेउछाउमै नाम्ला, कुन धर्मले भन्छ र माफ गर। धोका दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु माफ गर।
हुन्न धर्म लाखपति बाले पनि पिरतीमा धरधरी रुनेलाई।
धोका दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु माफ गर।
हुन्न धर्म लाखपति बाले पनि पिरतीमा धरधरी रुनेलाई।
यही हो लोकसङ्गीतको रौनकता, यही हो हाम्रो पहिचान। त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको प्रचार प्रसारका लागि तपाईँहरूका माझ पस्केका हौँ। आजको लागि भने कार्यक्रमको यो आँगनीबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। यो माहौल तयार पार्न यहाँसम्म उपस्थित भएर सहयोग गर्नुहुने हाम्रा पाहुना, वाद्यवादक तथा यस कार्यक्रमका लागि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई आभार व्यक्त गर्दै आजको लागि भने जोहारीको यो आँगनीबाट मेरो प्यारो गोथी सँगसँगै म मुना अर्याल पनि बिदा हुन्छु। नमस्कार, शुभ समय।